समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असार 1 गते शुक्रबार, इस्वी सम्वत 2018 जुन 15 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्रीशाक्य 1940 अधिक ज्येष्ठ कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ अनि तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला अनि सँगै रहेको बेल बटनलाई पनि इनेबल गर्न नभुल्नुहोला। मनोरञ्जनका भिडियोहरू हेर्नको लागि समाचार पार्टी ENT पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने पदीय दायित्व बढ्नेछ। निर्णय क्षमताको विकास हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नीबीच मनमुटाव बढाउनुहुनेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी नै सङ्घर्ष गरे नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। मध्याह्नबाट समयमा सुधार आउने हुनाले मन्दिर तथा धार्मिक प्रतिष्ठानतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। नयाँ नयाँ साथीहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नीबीचसँगको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी अगाडि बढ्ने समय रहेको छ। रोकिएर बसेका अधुरा कामहरू केही समय दिएर फत्ते गर्न सकिनेछ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। साँझतिरको समय मध्यम रहेकाले कुनै पनि पेसा व्यवसायमा रहनेहरूले ध्यानपूर्वक काम गर्नुहोला। पढाइ लेखाइ खस्केर जाने ग्रह रहेको छ, ध्यान दिनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन् भने वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन्। बेलुकी पख विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। मेहनत तथा लगनशील भएर काम गर्ने जोस जाँगर आउनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। अध्ययनकै क्रममा यात्राको अवसर जुर्ने योग रहेको छ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। विवाद तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा हुनेछ। आफन्त तथा घर परिवारका सदस्यहरूको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न पनि सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि।
कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा मन्दी आउनेछ। पढ्ने लेख्ने काममा आजको दिन खासै मन नजाने हुनाले शैक्षिक क्षेत्रमा अरूभन्दा पछाडि परिनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। मध्याह्नबाट आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढलेर जानेछन् तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा तुला राशि। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अन्धविश्वास विरुद्ध कलम चलाएर तपाईबाट समाजमा जनचेतना फैलाउने काम हुनेछ। आफूभन्दा पनि विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले नयाँ योजना बनाउन सकिनेछ। बेलुकी पख कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने अन्य व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहनेछ भने पढाइ लेखाइमा सुधार भएर जाने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि। आफन्त परिवारसँग आत्मीयता बढ्नेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको बलियो पकड रहनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ भने पराक्रम बढेर जानेछ। त्यस्तै आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन् तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्ने जोस जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जानेछन् भने शत्रुहरू परास्त हुनेछन्। माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। प्रतिभाको उच्च मूल्याङ्कन हुनुको साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिनको प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन पनि सकिनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। मध्याह्नबाट अध्ययन तथा अध्यापनमा सुधार भएर जानेछ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको मानसँगै साथ पाइने योग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो झन कसिलो भएर जानेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा कुम्भ राशि। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययनमा सुधार हुनेछ भने इच्छित चाहनाहरू पूरा हुनेछन्। मध्याह्नदेखि वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिकी कामहरू गर्न असहज महसुस हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। प्राकृतिक स्रोत तथा साधनको भरपूर प्रयोग गरी आय स्रोतका बाटाहरू फराकिलो बनाउन सकिनेछ। अधुरा कामहरू पूरा हुनुको साथै नयाँ नयाँ काम गर्ने अवसर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। माया प्रेमका डोराहरू कसिला हुनेछन् भने पति पत्नीबीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। इच्छित सामानहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ भने दिल खोलेर सहयोग गर्नेहरू भेटिनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको आजको राशिफल तपाईँलाई के कस्तो लाग्यो तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ, तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै महोत्सवका र मनोरञ्जनका भिडियोहरू हेर्नको लागि समाचार पार्टी ENT लाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। राशिफलमा जे जस्तो भने पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोला।